सरकारले ऐतिहासिक सम्पदाको उचित संरक्षण गरी पर्यटकीय गन्तव्य बनाउने योजना सार्वजनिक गरिरहेको छ। तर धेरै ऐतिहासिक सम्पदा पुनर्निर्माणको पर्खाइमा छन्। यसको एक उदाहरण हो 300 वर्षको इतिहास बोकेको जीवित कुमारी घर। 2072 सालको भूकम्पले क्षति पुर्याएको यो घर सामान्य मर्मत भए पनि टेको मुक्त बनेको छैन।
हेर्दाखेरि त अशोभनीय जस्तो देखिएको छ। विदेशी पर्यटक आउँदाखेरि यसो टेको किन राखेको, के कारणले, के कसो भनेर सोध्नुहुन्छ। हामीले भन्नु पर्दाखेरि त्यही हो, तिनै निकायलाई पनि हामीले सूचना त प्रवाह गरिराखेकै छौँ बेला बेलामा, होइन। तर नेपाल सरकारले अब महानगरपालिकाले ध्यान दिएर यो निकालेर यसको संरक्षण गर्नेतिर चाहिँ चाँडै नै ध्यान दिएको भए राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कुमारी घरको पुनर्निर्माणमा गुठी संस्थान, पुरातत्व विभाग तथा काठमाडौं महानगरपालिका बीच हानथाप भएको देखिन्छ। गुठी संस्थानको स्वामित्वमा रहेको सम्पदा निर्माण गर्न पुरातत्व विभागले जिम्मेवारी नदिएसम्म काम गर्न नसक्दा पुनर्निर्माणको काम अघि नबढेको महानगरको भनाइ छ। कुमारी घर पुनर्निर्माणको जिम्मा पाए तत्काल काम सुरु गर्ने योजनासहित आफूहरू बसेको महानगरको दाबी छ।
कुमारी घरको अहिलेको चाहिँ जग चाहिँ बलियो छैन र त्यो घर चाहिँ अब भत्काउनु पर्छ भन्ने कुरा एउटा रिपोर्ट आएको छ, हैन। अब त्यो क्षेत्र भनेको पुरातात्विक क्षेत्र पनि पर्यो, त्यो जग्गा चाहिँ गुठीको नाममा भएको कारणले अब अहिले कसैले जिम्मेवारी लिएको अवस्था छैन। अब महानगरलाई पनि जिम्मेवारी दिएको छैन। यदि महानगरलाई जिम्मा दिने हो भने महानगरले निर्माण कार्य अगाडि बढाउँछ।
भूकम्पले भत्काएका 891 सम्पदा मध्ये 300 भन्दा बढी पुनर्निर्माण भइसकेका छन्। पुरातत्व विभागले पनि पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको दावी गर्दै आएको छ। जीवित कुमारी बस्ने घरको पुनर्निर्माणका लागि पनि 8.5 करोड रुपैयाँ बजेट लाग्ने लागत सहितको डिजाइन तयार पारेको भन्दै विभागले सम्पदाको महत्त्व झल्कने गरी निर्माण गर्ने दावी गरेको छ।
पुनर्निर्माणको कार्य द्रुत गतिमा अगाडि बढिराखेको छ। विशेष गरी हाम्रो 31 जिल्ला, सुरुमा 14 जिल्ला र पछि 17 गरी 31 जिल्लामा भूकम्पबाट प्रभावित सम्पदाहरू थिए। ती सम्पदाहरूमध्ये 891 सम्पदा प्रभावित भएका थिए र त्यसमध्येमा अहिले हामीले करिब करिब 400 को हाराहारी सम्पदाहरू चाहिँ पुनर्निर्माण सम्पन्न भइसकेका छन् र हरेक ठाउँमा सम्पदा पुनर्निर्माणको काम भइराखेको छ।
जीवित कुमारी घर सहितका ऐतिहासिक सम्पदा आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य हुन्। यी सम्पदाको पुनर्निर्माणका विषयमा कसैले हानथाप नगरी काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।